अघि मैले भनिहालेँ। सर, तपाईँको पखाइमा छु म। कविता। टुँडिखेलको ठिक अगाडि एउटा ठुलो कारखाना छ। टुँडिखेलको ठिक अगाडि एउटा ठुलो कारखाना छ जहाँ सधैँ भाँचिएका, कुच्चिएका र बिग्रिएका मान्छेका पूर्जाहरू मर्मत गरिन्छ। टुँडिखेलको ठिक अगाडि एउटा ठुलो कारखाना छ जहाँ सधैँ भाँचिएका, कुच्चिएका र बिग्रिएका मान्छेका पूर्जाहरू मर्मत गरिन्छ। देशभरि छन् यस्ता अझ ठुला कारखानाहरू, चुसिबस्छ जसले जसरी चुस्छ जुकाले रगत, माथिबाट पानी हाले झैँ गरेर काटिबस्छ तलबाट जरा। तिनै पूर्जाहरू मर्मत गर्ने कारखानाभित्र सर्जिकल वार्डको बेड नम्बर 1 मा छ भाँचिएको खुट्टा, बेड नम्बर 2 मा छ कुहिएको हात, बेड नम्बर 3 मा छ पत्थर जमेको पित्त, बेड नम्बर 4 मा छ क्यान्सर लागेको घाँटी, बेड नम्बर 5 मा छ जन्डिसग्रस्त आँखा, बेड नम्बर 6 मा छ उच्च रक्तचापले प्यारालाइज भएर 9 महिनादेखि थन्किएको मुटु। भन्दैछ उसले, डाक्टर साहब, उपचारका लागि मैले सबै आफ्नो खेतबारी बेचेँ, घर लिलाममा छ, अब म यहाँबाट फर्केर कुन होडारमा बस्न जाउँ भन, यो थलिएको कमजोर मुटुले कसरी हुर्काउँ कलिला सपनाहरू। यसरी निमुटिरहेछ मङ्गीको तानाशाही हातले निमुखा सपनाको घाँटी। मलाई थाहा थिएन जब एउटा इन्जेक्सन र दबाईको सिसीमा यत्रो ब्रह्मलुट हुन्छ, जसको विरुद्ध आमरण अनसनमा बसेर चेतना बाँड्दैछ एउटा बुद्ध। आत्तिएर केही निरङ्कुश थुतुनाहरू कोकोहोलो गर्दैछन् र भन्दैछन् चोर औँला देखाएर, पागल हो यो, मर्न देऊ यसलाई। यो देखेनन् कि उनीहरूले बाँकी औँला आफैतिर फर्किएका छन्। धन्यवाद।